दर्ता भएको?
हजुर, दर्ता भयो।
हजुर।
दर्ता भयो।
के भएको छ भित्र हामी
अहिले ऐजन हान्दैन।
दर्शकवृन्द, यति बेला हामी नागढुङ्गाको चेकपोस्टमा आएका छौँ। पछाडि ब्याकग्राउन्डमा यहाँले हेरिरहनु भएको छ। नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। जनक शिक्षा सामग्री केन्द्र लिमिटेडको कागजमा भएको करोडौँ भ्रष्टाचारको डरलाग्दो अवस्थाहरू देखिन थालेको छ। दर्शकवृन्द, हामीले यो विषयमा सत्य तथ्य छानबिन हुनुपर्छ र भ्रष्टाचारीलाई कानुनी कठघरामा ल्याउनुपर्छ भन्दै हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोग गयौँ। त्यहाँ हामीले निवेदन दर्ता गराएका छौँ। त्यो निवेदनको बोधार्थ हामीले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा पनि दर्ता गराएका छौँ। शिक्षा मन्त्रालयले दुईजना सहसचिवको नेतृत्वमा छानबिन समिति पनि गठन गरेको छ। हामी एकैछिन यी विषय प्रसङ्ग जोड्नेछौँ, त्यस पश्चात हामी अन्य प्रसङ्ग पनि जोड्नेछौँ। हामीले त्यति मात्र होइन, काठमाडौँ उपत्यकाभित्र नै मुख्य नाका नागढुङ्गा नाकादेखि लिएर भक्तपुरमा रहेको जगाती नाकासम्म पनि हामी आज पुगेका छौँ। र जुन यी 13वटा ट्रकहरू छन्, के यी ट्रकहरू त्यहाँ भित्रिएको रेकर्ड छ भन्दै गएका छौँ। त्यसको पनि वास्तविकता यहाँहरू समक्ष हामी पर्दाफास गर्नेछौँ। आज एकैछिन हेरौँ, हामी अख्तियारमा गएको, हामीले निवेदन दर्ता गरेको र शिक्षा मन्त्रालयमा गएर हामीले बोधार्थ त्यो पनि हामीले दर्ता गराएका यी दृश्य एकैछिन हामी यहाँहरू समक्ष अब प्रस्तुत गर्दैछौँ।
के भएको छ भित्र हामी
हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा गयौँ, निवेदन दर्ता गरायौँ। शिक्षा मन्त्रालयमा गयौँ, निवेदन दर्ता गरायौँ। तर हामीलाई जानकारी के प्राप्त भइरहेको छ भने जो यो भ्रष्टाचारमा जोडिएका व्यक्तिहरू छन् उनीहरू भन्दैछन् रे हामी अब 2 दिनमा सबै कुराहरू मिलाउँदैछौँ, हामीलाई कसैले छुन सक्दैन, कसैले केही गर्न सक्दैन, यस्ता कुराहरू पनि उनीहरूले गरिराखेका छन् भन्ने जानकारी हामीलाई प्राप्त भएको छ। यसको थप पुष्टि पनि हामी फलोअपका साथ यहाँहरू समक्ष हामी राख्ने नै छौँ। अब हामी प्रसङ्ग जोड्छौँ। हामीले राति बास बसेका जुन ती ट्रकहरू थिए त्यसका दृश्य पनि यहाँहरू समक्ष हामीले प्रस्तुत गरेका छौँ। न यी ट्रक जनकपुर गएका छन्, न यी ड्यामेज भनिएका कागज त्यहाँ कबाडीमा बेचिएका छन्, न नयाँ कागजहरू किनिएका छन्। केवल कागज मात्र मिलाउने प्रयास भएको छ। ती ड्यामेज भनिएका कागज 13वटा कन्टेनरमा 1,53,000 हाराहारी केजीका त्यत्तिका कागज लान्छन् र केवल अदली बदली गर्छन् कागजका रोलहरू। 4 दिनसम्म त्यहीँ बास बस्छन् र सोझै त्यही ड्यामेज भनिएको कागज जनक शिक्षा सामग्री केन्द्र लिमिटेडको गोदाममा लगिन्छ। त्यो दृश्यहरू पनि यहाँहरू हेरिसक्नु भएको छ। यथेष्ट प्रमाण छ। तर पनि भनिन्छ हाम्रो मुलुकमा भ्रष्टाचार र भ्रष्टाचारीहरूको जालो असाध्यै बलियो हुन्छ, असाध्यै किसिमका पहुँचहरू फिजारिएका हुन्छन्। त्यसैले अझ मजबुत होस्, अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा हामीले निवेदन दर्ता गरिसकेपछि, शिक्षा मन्त्रालयमा दर्ता गरिसकेपछि अझ सहज होस्, छिट्टो र छरितो होस् र दोषी उप चाँडोभन्दा चाँडो कारवाहीको प्रक्रिया अगाडि बढोस् भन्ने ध्येयका साथ हामी नागढुङ्गादेखि जगातीसम्म चेकपोस्टमा हामी पुगेका छौँ। हामीसँग रहेका त्योभन्दा अघिका प्रमाण फेरि पनि आज एकपटक हामी प्रस्तुत गर्छौँ। राति बास बसेका ती जनक शिक्षा सामग्री केन्द्र लिमिटेडका कागजका रोलहरू 1,53,000 केजी हाराहारीका कागज बोकेका राति बास बसेका ती ट्रकका दृश्य पनि अब हामी एकैछिन यहाँहरू समक्ष हामी राख्नेछौँ। त्यस पश्चात हामी जगाती र नागढुङ्गा चेकपोस्टका पनि हामी अपडेट गराउनेछौँ। एकैछिन यी दृश्यहरू त्यो प्रमाण त हामीसँग अलरेडी पहिला नै थियो, तर पनि कतिपयले भन्नुभयो अनुसन्धानमा केही न केही त्यहाँ घुमाउन सकिन्छ, चेकपोस्टका डाटाहरू माग्न सकिन्छ, यो भन्न सकिन्छ, ऊ भन्न सकिन्छ र त्यहाँ केही लिङ्गरिङ पनि हुनसक्छ। त्यसैले त्यो सजगता अपनाउँदै तपाईँहरू नागढुङ्गादेखि जगाती चेकपोस्टसम्म जानुहोस्।
र त्यहाँका पनि तथ्याङ्कहरू बुझ्नुहोस् र त्यसको रिपोर्ट पनि प्रस्तुत गर्नुहोस्। त्यसले गर्यो त्यस्तो भयो भने यसका परिणाम र दोषी उप कारबाहीको दायरामा ल्याउनलाई धेरै सजिलो र छिटो हुन सक्छ भन्ने त्यस्ता खालका सल्लाह पनि हामीलाई आए। फलस्वरूप हामी पनि नागढुङ्गादेखि हामीले जगातीसम्मको यात्रा गऱ्यौँ। चेकपोस्टको के यी 13वटा कन्टेनरका अभिलेख त्यहाँ छन् त भन्दै हामीले एउटा प्रक्रिया पुरा गर्नको लागि हामी त्यहाँ गयौँ। हामीलाई थाहा छ, हामीसँग सबै प्रमाण छ। हामी 4 दिनदेखि सुतेका छैनौँ। हामी बिहान 2 बजे उठेर बिहान 3 बजे त्यहाँ पुगेर खिचेका छौँ। यति हुँदाहुँदै पनि दर्शकवृन्द कहिलेकाहीँ यस्तो परिस्थिति पनि आइलाग्दो रहेछ। फलस्वरूप हामी चेकपोस्टतर्फ पनि गयौँ। चेकपोस्टमा गयौँ, काठमाडौँ भित्र नै प्रमुख नाका नागढुङ्गामा गयौँ। एकैछिन हेरौँ नागढुङ्गा गएको यो दृश्य।
दर्शकवृन्द, यति बेला हामी थानकोट नाका जाँदैछौँ र थानकोट नाका यस कारणले हामीले जाँदैछौँ, हामीसँग यथेष्ट भिडियोमा प्रमाणहरू त छँदै नै छ, तर पनि थप त्यो दिन बिहान जुन दिउँसो अघिल्लो दिन जनकपुरबाट यी कन्टेनरहरू, यी ट्रकहरू हिँडेका थिए र बिहान मात्रै जनक शिक्षा सामग्री केन्द्रमा आएको भनेर त्यहाँ भन्दै गर्दा अझ थप पुष्टि होस् भनेर हामी थानकोट नाकामा जाँदैछौँ। र थानकोट नाकामा हामी त्यो समयमा ती नम्बरहरू, ती नम्बर जतिवटा 13वटा ट्रक छन् तिनका नम्बर पनि हामीले साथैमा लिएर गएका छौँ। यी नम्बर भएका ट्रकहरूले त्यहाँ इन्ट्री गरेका छन् कि छैनन् भनेर यो थप हुन त यो कुराहरू आइ नै सकेको छ, अझ थप पुष्टि होस् भनेर र जो वास्तविक भ्रष्टाचारीहरू छन् तिनीहरूलाई चाहिँ सत्य तथ्य निकालेर उनीहरूलाई कडाभन्दा कडा कारवाही होस् र अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पनि अनुसन्धान गर्न अगाडि कारवाहीको प्रक्रियाहरू अगाडि बढाउन थप सजिलो होस् भन्ने हेतुका साथ पनि हामी अगाडि बढिरहेका छौँ। तपाईँहरूले यो बाटो देखिरहनु भएको छ, हामी थानकोटतिर लागिरहेका छौँ र हामी थानकोट नाकामा गएर त्यहाँ हामी यो ती गाडीहरू चाहिँ ती ट्रकहरू इन्ट्री भए कि भएनन् हामी हेर्नेछौँ। दर्शकवृन्द,
हामी नागढुङ्गा चेकपोस्ट किन गइरहेका थियौँ भन्दा दर्शकवृन्द त्यो कुराको जानकारी यहाँलाई हामीले स्पष्टसँग भनेका छौँ। भोलि धेरै खालका बहानाबाजी पनि हुन सक्छन्, त्यस्ता बहानाबाजीहरू नआउन्। जुन कुरा सत्य तथ्य हो, हामीले 3-4 दिन बडो मेहनतका साथ यस्तो चिसो याममा जाडोको मौसममा हामी बिहान 2 बजेदेखि उठेर हामीले त्यो खिचेका छौँ, देखाएका छौँ, गोदाम गएका छौँ, त्यहाँ विभिन्न किसिमका लफडा भएका छन्, मैसँग वाद र विवादहरू भएका छन्, ती सबै कुरालाई हामीले सहेका छौँ। जुनसुकै परिस्थितिमा पनि हामीलाई प्रमाण कलेक्सन गर्नु नै छ। यो देशबाट भ्रष्टाचारलाई हामीले निवारण गर्नै छ, यो चाहिँ सबैको दायित्व हो भन्ने ध्येयका साथ, हेतुका साथ हामी त्यहाँ पुगेका छौँ। अब एकैछिन हामी हेरौँ, हामी नागढुङ्गा चेकपोस्टमा जुन पुग्यौँ, नागढुङ्गा चेकपोस्टका यी दृश्यहरू पनि हामी यहाँहरू समक्ष अब हामी प्रस्तुत गर्दैछौँ। दर्शकवृन्द, नागढुङ्गा चेकपोस्टका यी दृश्यहरू यहाँहरू समक्ष हामीले प्रस्तुत गरेका छौँ। त्यहाँ कुनै पनि गाडीहरू आउँदाखेरि, सार्वजनिक यातायात आउँदा या कुनै पनि ट्रकहरू आउँदाखेरि त्यहाँनिर टिपोट गरिन्छ, अभिलेख राखिन्छ, रेकर्ड राखिन्छ। त्यहाँ हामीले त्यहाँका प्रहरी निरीक्षक इन्सपेक्टरसँग पनि हामीले कुराकानी गऱ्यौँ, संवाद गऱ्यौँ र त्यहाँका सबैभन्दा हामीलाई खुसी के लाग्यो भन्दाखेरि त्यहाँका प्रहरी जवानदेखि लिएर त्यहाँका प्रहरी निरीक्षकसम्म सही असही जो जो हुन्थ्यो हल्दार, उहाँहरू सबैले लगभग धेरै जसोले यो समाचार थाहा पाउनु भएको रहेछ र उहाँहरूले असाध्यै हामीलाई राम्रो किसिमको सहयोग गर्नुभयो। त्यति मात्र गर्नु भएन, उहाँहरूले भन्नुभयो तपाईँहरू एउटा हिम्मतका साथ अगाडि बढ्नु भएको छ, तपाईँहरू यस्ता काममा अगाडि बढ्नुहोस्, तपाईँहरूलाई हामीले साथ दिन्छौँ। त्यो कुराले हामीलाई केही न केही थप बल पनि प्राप्त भयो। त्यस पश्चात हामी प्रहरी निरीक्षकका साथमा हामीले सीसीटीभी क्यामेरा रहेको जुन त्यो मेन मोनिटर छ, सीसीटीभी क्यामेराको फुटेजको रेकर्ड बस्ने, त्यहाँनिर पनि हामी गयौँ। तर उहाँले भन्नुभएको छ कि यो नागढुङ्गाको सीसीटीभी फुटेजको रेकर्डहरू चाहिँ हाम्रो 8, 9, 10 दिनसम्म बस्छ, तर थानकोटमा चाहिँ यो लगभग 2 महिनासम्म पनि यसको अभिलेख रहन्छ भन्ने कुरा गर्नुभएको छ। त्यसैले अनुसन्धान गर्ने निकायलाई हामी भन्न चाहन्छौँ, यदि तपाईँहरूलाई यी चेकपोस्टका भिडियो फुटेज नभई नहुने हो, भिडियो नै चाहिने हो भनेदेखि तपाईँहरूले चाँडोभन्दा चाँडो फुटेजहरू चाहिँ लिनुहोला। हुन त सबै कुराहरू प्रश्न आएकै छन्, यदि कानुनी रूपमा केही प्रक्रिया पुर्याउनु छ भने त्यो लिनुहोला। हामी त 100% छौँ, तपाईँहरूलाई हामीले देखाएकै छौँ। त्यति मात्र होइन, यसपछि हामी फलोअप रिपोर्टमा अर्को भिडियोमा थप पुष्टि हुने, एकपछि अर्को गर्दै हामी पुष्टि हुने भिडियोहरू पनि यहाँहरू समक्ष हामी प्रस्तुत गर्दै जानेछौँ। हामीले सबै त्यहाँ हेरिसकिसकेपछि नागढुङ्गा चेकपोस्टमा अर्थात् भनौँ त्यो बिचमा उभिएर मैले पिटिसी गरेको छु। एकैछिन त्यो पिटिसी गरेको यो भिडियो पनि यहाँहरू समक्ष म अब प्रस्तुत गर्छु।
दर्शकवृन्द, यति बेला हामी नागढुङ्गाको चेकपोस्टमा आएका छौँ। पछाडि ब्याकग्राउन्डमा यहाँले हेरिरहनु भएको छ। प्रसङ्ग उही जनक शिक्षा सामग्री केन्द्रको पेपरको रोल जुन थियो, कागजमा भएको करोडौँको घोटाला, त्यहाँनिर हामीले सबै कुराहरू स्पष्टताका साथ देखाएका छौँ। तपाईँलाई थाहा छ, प्रहरीले ती 13वटा नै कन्टेनरको चाबी नियन्त्रणमा लिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा हामीले केस दर्ता गरिसकेका छौँ, निवेदन दर्ता गरिसकेका छौँ। त्यसपछि हामी सिंहदरबार स्थित शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा गएका छौँ, त्यहाँ पनि त्यो निवेदन दर्ता भएको छ र अहिले दुईजना सहसचिवको नेतृत्वमा त्यहाँ स्थलगत रूपमा चाहिँ सत्य तथ्य बाहिर ल्याउने भनेर टोली खटाइएको छ। तर यसमा हामी आज नागढुङ्गा किन आएका छौँ भने हामीले 4 दिनदेखि ती कन्टेनर, 13वटा कन्टेनर हामीले फलो गरेका थियौँ। मनोहरा छेउमै बसेका छन्, राति पनि हामी नसुती नसुती त्यहाँनिर खिचेका छौँ। त्यो तपाईँलाई सबै जानकारी छ। तर त्यहाँका केही अमुक व्यक्तिहरूले के भन्दैछन् भने होइन यो जनकपुरबाटै आएको थियो भनेर भनेको दिउँसोलाई नै रात भनेका कुराहरू पनि तपाईँले देख्नुभएको छ। त्यसैले गर्दाखेरि एउटा अनुसन्धानको पाटोमा सहज होस् र परिणाम चाहिँ चाँडोभन्दा चाँडो आओस्, किनभने जबसम्म यी ठुला ठुला भ्रष्टाचारमा मुछिएका वास्तविक भ्रष्टाचारीलाई हामीले बाहिर ल्याएर कारवाही गर्न सक्दैनौँ तबसम्म यो मुलुकमा भ्रष्टाचार अन्त्य हुँदैन। दर्शकवृन्द, हामीले ठाउँ ठाउँबाट उठ्नुपर्ने स्थिति छ, हरेक ठाउँको भ्रष्टाचारको विरुद्धमा हामी उठ्नुपर्ने स्थिति छ। यो पत्रकारको मात्र दायित्व होइन, यो सम्बन्धित निकायको मात्र दायित्व होइन, आम नेपाली दाजुभाइ दिदीबहिनी तपाईँ हामी सबैको दायित्व बनेको छ। हेर्नुहोस्, आज हाम्रो देश भ्रष्टाचारले चुरलुम्म भएको छ। त्यसैले हामीले ठिक छ अझ चाँडो परिणाम आओस् र यस्ता ठुला भ्रष्टाचारीहरू को हुन् वास्तविक कुरा आएर चाहिँ ती व्यक्तिहरूलाई चाहिँ कारवाही भयो भने अन्य निकाय र अन्य ठाउँमा हुन लागेका भ्रष्टाचार पनि गर्न केही न केही डर होस् भनेर, त्यो केही न केही नियन्त्रण होस् भनेर आज हामी नागढुङ्गा चेकपोस्टमा आएका छौँ। यस अर्थमा कि यहाँबाट इन्ट्री भएको हरेक रेकर्ड हुन्छ। यहाँ हेर्नुभएको छ, प्रहरी साथीहरू हुनुहुन्छ, ट्राफिक प्रहरीहरू हुनुहुन्छ, उहाँहरूले हरेक गाडीहरूको यहाँनिर रेकर्ड राख्नुहुन्छ। हामी यहाँको सीसीटिभी फुटेज पनि हामीले हेरेका छौँ, त्यस्तै गरिकन ढड्डा पनि हेरेका छौँ। यी 13वटा गाडीमा कुनै गाडी पनि छैनन् दर्शकवृन्द। 27 गते बिहान पनि छैनन्, 26 गते बिहान पनि छैनन्। उहाँहरूले त 27 गते बिहान हामी जनकपुरबाट आएको भनेर दावाका साथ भन्नुभएको छ एकजना सप्लायरले, तपाईँले त्यो भिडियो पनि हेर्नु भएको छ। तर न 27 गते छन् न 26 गते छन्। हामीले 2 दिनका पुरा पुरी हेरेका छौँ। हुन त हामी स्योर छौँ दर्शकवृन्द, किनभने हामी त रातभरि बसेका छौँ नि त त्यहाँ। तर पनि अब नेपालको अवस्था हेर्नुहोस्, अब यो ठुला भ्रष्टाचारीहरूको पहुँच जालो कहाँसम्म हुन्छ भन्न सकिँदैन। अनि यसलाई यही बहानामा लिङ्गरिङ नहोस्, चाँडोभन्दा चाँडो परिणाम आओस् भनेर आज हामी नागढुङ्गा यो चेकपोस्टमा आएका छौँ। यहाँका हामीले प्रहरी निरीक्षकसँग हामीले समन्वय गऱ्यौँ, उहाँहरूले बडो राम्रोसँगले हामीलाई समन्वय गर्नुभएको छ, असाध्यै सहयोग गर्नुभएको छ। उहाँहरूले हाम्रो न्युज पनि हेर्नुभएको रहेछ। यहाँका कतिपय प्रहरी साथीहरूले ओहो त्यो हेऱ्यौँ, तपाईँले साह्रै राम्रो काम गर्नुभयो भनेर हामीलाई एकदमै उहाँहरूले एकदमै खुसीका साथ एउटा हौसला पनि दिनुभएको छ। मजाले हामीलाई सीसीटिभीका फुटेजहरू देखाइदिनु भयो, त्यहाँ ढड्डाहरू देखाइदिनु भयो, कहीँ कतै छैन, त्यो हुने कुरो त थिएन। र पनि सम्बन्धित निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायत सबैलाई सहयोग होस् भन्ने हेतुका साथ आज चेकपोस्ट आएका छौँ। यो अपडेट यहाँहरू समक्ष आजको कार्यक्रम हामीले प्रस्तुत गऱ्यौँ। दर्शकवृन्द, हामी यो रिपोर्टलाई परिणाम नआउन्जेलसम्म फलोअपका साथमा अगाडि बढ्नेछौँ।
दर्शकवृन्द, यहाँहरू लाग्न सक्छ कि स्टुडियोमा पनि म बोलिरहेको छु, फेरि नागढुङ्गामा किन बोलेको होला भन्दा केही न केही त्यहाँको एउटा फिलिङ्स तपाईँहरूलाई आओस्, हामी त्यहाँ गएको अवस्था भन्ने हेतुका साथ यो भिडियो हामीले राखेको हो। अब हामी प्रसङ्ग जोड्दैछौँ भक्तपुरको जगाती, त्यस पश्चात हामी नागढुङ्गाबाट भक्तपुरतर्फ लाग्यौँ। त्यो हामी बाटोमा गएको एउटा दृश्य, एउटा सानो दृश्य भन्छु म, यो क्लिप्स पनि यहाँहरू समक्ष अब हामी प्रस्तुत गर्दैछौँ। हामी जाँदैछौँ जगातीतर्फ र हामी लगभग सूर्य विनायकको नजिक हामी पुगिसकेका छौँ। एकैछिन यो दृश्यहरू।
यो सूर्य विनायक चोकमा हामी आइपुगेका छौँ यति बेला लगभग। सूर्य विनायक चोकपछि अब जगाती आउँछ र जगाती पनि यता बीबी राजमार्गको यो चेक पोइन्ट हो, यो नाका नै मानिन्छ। हामीले नागढुङ्गामा, थानकोटको नागढुङ्गामा त हामीले त्यहाँनिर त हामी त्यहाँको प्रहरी प्रशासन र त्यहाँको ट्राफिक प्रहरीहरूसँग पनि हामीले कुरा गरेका छौँ, प्रहरी साथीहरूसँग पनि कुरा गरेका छौँ। त्यहाँ कुनै पनि यी 13वटाका 13वटा कुनै पनि ट्रकहरू, कन्टेनर ती ड्यामेज कागज भनिएका लोड गरिएका जनशिक्षा सामग्री केन्द्रका गोदामबाट लिएर हिँडेका ट्रकहरू त्यहाँबाट इन्ट्री भएको अथवा त्यहाँ ल्याउनलाई इन्ट्री भएको अथवा आउट भएको केही पनि रेकर्ड त्यहाँ देखिएन। अब हामी यति बेला जगाती नाकामा आएका छौँ। यहाँको पनि हामी त अब स्योरै छौँ, सबै कुरा आइ नै सकेको छ। र पनि भनिन्छ भ्रष्टाचारीहरूको जालो हाम्रो मुलुकमा निकै नै खतरनाक हुन्छ। एउटा एउटा पोइन्टमा, एउटा एउटा ठाउँमा एउटा एउटा बहाना देखाएर समय धेरै लगाउन खोज्ने र उम्किन खोज्ने र त्यस समयमा चाहिँ आफ्ना शक्ति केन्द्रहरू धाउने र ती शक्ति केन्द्रहरूको आड भरोस र शक्तिका आडमा चाहिँ भ्रष्टाचारबाट चाहिँ उन्मुक्ति पाउने यो खालको घटनाहरू विगतमा धेरै भइसकेका हुनाले यो कुनै पनि अवस्था चाहिँ सिर्जना नहोस् भनेर यति बेला हामी जगातीमा हामी यो चेक पोइन्टमा आएका छौँ र त्यहाँ पनि हामी प्रहरी साथीहरूसँग कुराकानी गर्नेछौँ। अहिले हामी सूर्य विनायक चोक क्रस गरिसकेका छौँ, यहाँहरूले देखिरहनु भएको छ र त्यहाँ पनि हामी कुराकानी गर्नेछौँ। र ती 13वटा नै त्यो जुन कन्टेनरहरू छन्, जुन ट्रकहरू जुन हामीले रातभरि रुँगेका थियौँ मनोहरा खोला छेउमा, तिनकै नम्बरहरू पनि एकचोटि हामी जगातीको चेक पोइन्टमा हामी ट्याली गर्नेछौँ। दर्शक, अब हामी पुग्ने पुग्ने क्रममा छौँ।
हामीले जगाती चेकपोस्टमा हामी पुग्यौँ। यहाँहरूलाई लाग्ला सबैभन्दा ठुलो नाका त यो नागढुङ्गा नाका नै हो, जगाती जानु कतिको जरुरी थियो थिएन, तर होइन दर्शकवृन्द, हामी जगाती पनि जानु आवश्यक छ, किनभने हामीलाई त्यहाँको अभिलेख प्राप्त भएको छ त्यहाँको ट्राफिक प्रहरीबाट कि जगातीबाट बाहिरिने र भित्रने सधैँ एउटै सङ्ख्यामा त हुँदैन, लगभग 3200देखि लिएर यो दसैँको समय बाहेकै दर्शकवृन्द 3200देखि लिएर 4500 4700सम्म सवारी साधनहरू यस किसिमले काठमाडौँ उपत्यकाबाट बाहिरिने र भित्रने गर्दछन् रे। त्यो भनेको धेरै ठुलो सङ्ख्या हो। त्यसैले जगाती नाका हामी पुग्यौँ र त्यहाँनिरका हामी दृश्य यहाँहरू समक्ष अब हामी प्रस्तुत गर्दैछौँ।
टाइम अहिले ऐजन हान्दैन। मिलीबाट ल्याउनु भयो।
हामी जगाती पुग्यौँ र पुगेपछिको फेरि पनि एउटा पिटिसी यहाँहरू समक्ष राख्दैछौँ र हामीले न जगातीमा यी ट्रकहरूको रेकर्ड हामीले अभिलेख पायौँ, न त हामीले नागढुङ्गामा नै पायौँ। अब प्रश्न आउँछ, जसले अहिले झुट बोलिरहेका छन्, दिउँसोलाई रात भनिरहेका छन्, के यी ट्रकहरू उडेर आए? के यी ट्रकहरू मुनि गुफाबाट छिरेर आए? कि अदृश्य भएर आए? बडो गजब छ दर्शकवृन्द। होइन, हामी 26 गते दिउँसो जनकपुरबाट हिँडेकै हौँ, बिहिबार बिहान हामी आएर हामी अहिले जनक शिक्षा सामग्री केन्द्र लिमिटेडको गोदाममा आइपुगेका छौँ भन्ने सम्मका तर्क त्यस्तासम्म भन्न पनि त्यो खालको आँट गरे। धेरै किसिमका परिस्थितिहरूको सामना गर्नु पर्यो। जुन 13वटा हामीले ट्रक भनेका छौँ, यी कुनै पनि ट्रक त्यहाँनिर दुईटै ठाउँमा प्राप्त भएका छैनन्। म ट्रक नम्बर, त्यो गाडीका नम्बरमा भन्न चाहन्छु, ना 6 ख 4017, ना 5 ख 6170, हुन त हामीले अघिल्लो भिडियोमा पनि प्रस्तुत गरिसकेका छौँ। ना 4 ख 5538, ना 5 ख 5600, ना 3 ख 7053, ना 6 ख 7591, ना 6 ख 7810, ना 3 ख 1073, प्रदेश 3-3-0100 ख 381, बा 3 ख 1944, बा 3 ख 5996, बा 4 ख 5236, त्यस्तै गरिकन प्रदेश 3-01005 ख 9522। यी कुनै पनि ट्रकका अभिलेख त्यहाँनिर छैनन्। अब एकैछिन हामी यो पिटिसी पनि यहाँहरू समक्ष राख्दैछु, म जगातीको पनि अलिकति फिलिङ्स आओस् भनेर दर्शक पनि एकैछिन यो पिटिसी हेरौँ। यति बेला हामी भक्तपुर जिल्लाको जगातीमा हामी आएका छौँ र यो महानगरीय प्रहरी वृत्त जगातीको यो प्रहरी चेकिङ पोस्ट हो। तपाईँहरूले राम्रोसँग थाहा छ, तपाईँहरू पनि यो बाटो धेरैपटक हिँड्नु भएको होला। यो बिपी राजमार्ग जाने आउने र काठमाडौँभित्र नै यो अर्को एउटा नाका हो। यहाँहरूलाई हामीले जानकारी गराइसकेका छौँ कि जुन जनक शिक्षा सामग्री केन्द्र लिमिटेडका जुन त्यो ड्यामेज भनिएका जुन कागजका रोलहरू लिएर जुन हिँडेका थिए जनकपुर गएको, अनि जनकपुरबाट फेरि त्यही कागजहरू चाहिँ ल्याएको, भनेर त्यो पनि 27 गते बिहान, 26 गते दिउँसो जनकपुरबाट हिँडेको र 27 गते बिहान हामी काठमाडौँ आइपुगेको भनेर त्यहाँनिर त्यसरी भन्दै गर्दा हुन त हामीले रातभर बसेर पनि खिचेका छौँ, यहाँहरू समक्ष हामीले त्यसका भिडियोहरू देखाएका छौँ। ती कन्टेनरहरू, ती ट्रक कतै कहीँ गएकै छैनन्। जनक शिक्षा सामग्री केन्द्र लिमिटेडभन्दा करिब 200-300 पर एउटा मनोहरा खोलाको छेउको एउटा ग्यारेजमा बसेका छन्। त्यो त ध्रुव सत्य नै लगभग हामीले देखाइसकेका छौँ। तर पनि यहाँ दर्शकवृन्द, भ्रष्टाचारीहरू, ठुला ठुला भ्रष्टाचारीहरूको जालो असाध्यै धेरै फिजिएको हुन्छ भनेर आम जनताहरू बोलिरहनु भएको छ। सञ्चार माध्यममा यस्ता कुराहरू, समाचारहरू आइरहेका छन्। यही कुरालाई मध्यनजर गर्दै हामी यी काठमाडौँभित्र दुईवटा नाका, एउटा हाम्रो थानकोटको नागढुङ्गा र अर्को नाका भनेको भक्तपुरको जगाती, यो दुईवटा नाकामा पनि जाउँ न त के फरक पर्छ भनेर हामी नागढुङ्गा पनि गयौँ, यहाँहरूलाई हामीले भिडियो देखाएका छौँ र त्यस पश्चात हामी जगाती पनि आइपुग्यौँ। हामीले यहाँनिर महानगरीय प्रहरी वृत्त जगातीका यहाँनिरका हामीले डिएसपी उहाँसँग पनि हामीले कुराकानी गऱ्यौँ र उहाँले पनि भन्नुभयो त्यहाँ सबै चिज हेरियो, यहाँनिर हामीलाई सबै त्यहाँका रेकर्ड ढड्डाहरू देखाइयो, सिसी क्यामेराका फुटेजहरू हामीले हेऱ्यौँ, कहीँ कतै देखिँदैनन्, किनभने आएका भएन देखिन्छन्, त्यो त हामीलाई थाहा नै छ। तर पनि अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा यो केस परिसकेको छ। अख्तियारले शिक्षा मन्त्रालयलाई भनेको छ, शिक्षा मन्त्रालयले दुईजना सहसचिवको नेतृत्वमा समिति बनाएको छ। अब हेर्नु यही छ, यो घटनाको सत्य तथ्य र वास्तविक भ्रष्टाचारीहरू बाहिर कहिले आउँछन्, चाँडोभन्दा चाँडो यी भ्रष्टाचारीहरूलाई बाहिर ल्याएर कडाभन्दा काडा कारबाही कहिले हुन्छ। हामी जति ठाउँमा अहिले फिल्डमा गइरहेको छौँ सबैले भनिरहनु भएको छ तपाईँले असाध्यै मेहनतका साथ काम गर्नुभयो, अब यी भ्रष्टाचारीहरू कहिले चाहिँ कानुनी दायरामा आउँछन्, कहिले यिनीहरूलाई कानुनी कारबाही हुन्छ र धेरैले हामीलाई नै प्रश्न गरिरहनु भएको छ। तर मिडियाको काम भनेको यसै गरी जाने देखाउने हो, तर कारबाही गर्ने मिडिया भनेको प्रहरी होइन, मिडिया भनेको न्यायालय होइन, मिडिया भनेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग होइन, मिडिया भनेको मात्रै सत्य तथ्य भेटिएका समाचारलाई विकृति विसङ्गति विरुद्ध पहरेदारी गर्दै खबरदारी गर्दै आफूले पाएका प्रमाणहरूलाई देखाइदिने मात्रै हो। हामीले आफ्नो कामहरू, आफ्नो ड्युटीहरू गरिरहेका छौँ। हामी निरन्तर फलोअप रिपोर्ट जनक शिक्षा सामग्री केन्द्रको करोडौँ रुपियाँको यो घोटालाको विषयमा हामी निरन्तर फलोअप रिपोर्ट देखाउनेछौँ र यो घटनाका दोषीहरूलाई चाँडोभन्दा चाँडो बाहिर आउनु पर्यो, किनभने भ्रष्टाचार भनेको तपाईँ हामी सबैको सरोकारको विषय। अहिले पनि दूर दराजमा कतिपय ठाउँमा अहिले पनि बालबालिकाले पुस्तक पाएका छैनन्, पढाइमा अध्ययनमा उनीहरूको भविष्यमा खेलवाड भइरहेको छ। जनक शिक्षा सामग्री केन्द्रले जहिले पनि यस्तै खालका घटनाहरू चाहिँ यस्तै खालका बहानाबाजी ल्याएको तपाईँ हामीलाई थाहा छँदैछ। पटक पटक भ्रष्टाचारमा जोडिएको छ, बालबालिकाले पुस्तक पाएका छैनन्, यहाँनिर ड्यामेज गरिएका पुस्तक भनेर तिनै पुस्तकलाई लगेर नयाँ ल्याइयो भनेर टेन्डर पास गर्ने, करोडौँ रुपियाँको घोटाला गर्ने धन्दामा धन्दा सेठहरू लागिरहेका छन्। त्यसैले यस्ता व्यक्तिहरू कहिले आउँछन् बाहिर, अख्तियारले कहिले सार्वजनिक गर्छ, कहिले उनीहरू चाहिँ कानुनी दायरामा आउँछन् भन्ने सबैलाई चासो र चिन्ताको विषय भएको छ। र आदरणीय दर्शकवृन्द, हामी भन्न चाहन्छौँ भ्रष्टाचारको विरुद्धमा हामी मात्र होइन, मिडियाको मात्र होइन, पत्रकारको मात्र होइन, एक एक नागरिकको अब आवाज उठाउने बेला भएको छ। तपाईँहरूको छेउछेउमा जहाँ भ्रष्टाचार हुन्छ, जहाँ देख्नुहुन्छ, हात हातमा मोबाइल छ, हात हातमा क्यामेरा छ, तपाईँहरूको हात हातमा मिडिया छ, किनभने सामाजिक सञ्जाल फेसबुकहरू भनेको पनि मिडिया नै हो। दर्शकवृन्द, हामी भ्रष्टाचारीहरूको पर्दाफास गरौँ, उनीहरूलाई हामी नछाडौँ। जबसम्म हामीले भ्रष्टाचारीलाई हामीले कर्याप झ्याप पार्न सक्दैनौँ, सम्बन्धित निकायमा पक्रेर सबुत सही पुर्याउन सक्दैनौँ, सम्बन्धित निकायले कारवाही गर्न सक्दैनौँ, तबसम्म यो मुलुक बन्नेवाला छैन। फलस्वरूप यति बेला हामी जगाती आएका छौँ। यो रिपोर्टलाई हामी फलस्वरूप हामी अगाडि गर्नेछौँ, हामी खबरदारी निरन्तर गर्नेछौँ। दर्शकवृन्द, यी 13वटा कन्टेनर भएका ट्रक न त नागढुङ्गामा भित्रिएका छन्, नागढुङ्गाबाट चेकपोस्टबाट, न त जगाती चेकपोस्टबाट भित्रिएका छन्। यी कहीँबाट भित्रिएका छैनन्, किनकि यी 13वटा कन्टेनर भएका ट्रक मनोहरा खोलाको किनाराको जुन एउटा ग्यारेज छ त्यो ग्यारेजमा बसेका छन् 4 दिनदेखि। त्यहाँनिरका कागजका रोलहरू अदली बदली गरेका छन्, जुन भिडियो पनि यहाँहरू समक्ष हामीले प्रस्तुत गरि नै सकेका छौँ। मात्र यति भएको छ र उनीहरूलाई भनिएको छ कि त्यहाँका चालकहरूलाई, गाडीका व्यक्तिहरूलाई भनिएको छ, ती ट्रकका व्यक्तिहरूलाई भनिएको छ, तपाईँहरू यो कागज हाम्रो जनक शिक्षा सामग्री केन्द्र लिमिटेडको गोदामसम्म ल्याइदिनुहोस्, 3 दिनदेखि 4 दिनसम्म ल्याइदिनुहोस्, अलिकति सानो काम छ, केही कामहरू छन् र तपाईँहरूलाई हामी 17,000 रुपियाँ दिन्छौँ भनेर 17,000 रुपियाँ दिने शर्तमा त्यो खालको काम गरिएको रहेछ भन्ने पनि जानकारी हामीलाई प्राप्त भएको छ। यसको पुष्टि पनि हामी अर्को भिडियोमा गर्नेछौँ र तपाईँहरू नआत्तिनुहोस्, हामी छौँ। 2 दिनमा हामी सबै खेलाहरू मिलाउँदैछौँ, टेन्सनै लिनु पर्दैन। फेरि तपाईँहरूले जनकपुर जानुपर्ने हुनसक्छ, तपाईँहरू फेरि जनकपुर गएर आउनुपर्ने हुनसक्छ, यहाँ केही झमेलाहरू आएको छ भन्ने खालका कुराहरू पनि ती जनक शिक्षा सामग्री केन्द्रका व्यक्ति हुँ भन्नेले त्यो खालको आश्वासन दिएका कुराका थप पुष्टिका भिडियो पनि यहाँहरू समक्ष हामी प्रस्तुत गर्नेछौँ। त्यति मात्र होइन, यति बेला अब चालकहरू छङ्ग भएका छन् कि हामीलाई कहाँनिर कसरी प्रयोग गरिएको रहेछ भनेर। अहिले चालकहरू पश्चाताप गरिरहेका छन्। हाम्रो देशमा यो खालको भ्रष्टाचारको केसमा कहीँ कतै हामी जान अन्जानमा जोडिनु हुँदैन थियो भन्ने खालको महसुस पनि चालकहरूले यति बेला गरेको जानकारी हामीलाई आएको छ। त्यसको पुष्टि पनि हामी अर्को भिडियोमा गर्नेछौँ दर्शकवृन्द। र उनीहरूले अहिलेको यो सबै अवस्था हेर्दाखेरिमा भ्रष्टाचारलाई कारवाही हुनुपर्छ भन्ने आवाज पनि चालकहरूले उठाएका छन् भन्ने कुरा पनि हामीले जानकारीमा आएका छन्। त्यसको पुष्टि हुने भिडियो पनि हामी अर्को भिडियोमा यहाँहरू समक्ष हामी प्रस्तुत गर्नेछौँ। हामीले आजको भिडियोमा यति मात्र यहाँहरूलाई जानकारी गरायौँ कि न त ती 13वटा ट्रक कन्टेनर बोकेका जनक शिक्षा सामग्री केन्द्रका कागजका रोलहरू बोकेका जहाँ करोडौँ रुपियाँको भ्रष्टाचारको त्यहाँ अवस्था देखिएको छ, ती न त नागढुङ्गाबाट इन्ट्री गरेका छन् न त जगातीबाट इन्ट्री गरेका छन्। र जगातीमा पनि हामीलाई त्यहाँका डिएसपीले असाध्यै राम्रो खालको व्यवहार गर्नुभयो, उहाँले पनि असाध्यै हामीलाई हौसला दिनुभयो। यसै गरी तपाईँहरू लाग्नुपर्छ, तपाईँ हामी सबै मिल्नुपर्छ, देशका हरेक नागरिक लाग्नुपर्छ, सबै एउटै ठाउँमा आएर चाहिँ भ्रष्टाचारको विरुद्धमा हामी नउभियौँ भने भ्रष्टाचारलाई अन्त्य नगर्ने भने मुलुक बन्दैन भनेर उहाँले पनि हामीलाई असाध्यै राम्रो साथ र सहयोग दिनुभएको छ। हामीलाई साथ सहयोग दिनुहुने सम्पूर्ण निकायका तह तबकाका व्यक्तिहरूलाई पनि हामी धन्यवाद भन्न चाहन्छौँ। आज यो यसै विषयमा चेकपोस्टका विषयमा अपडेट यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ। हस् त आजको यो भिडियोबाट म आज्ञा चाहन्छु। यो फलोअप भिडियोहरू हामी अर्को भिडियोमा प्रस्तुत गर्नेछौँ। आज्ञा दिनुहोस्। नमस्कार।